हेलो। अब कस्टम्सको हामी लेक्चर नम्बर 3 मा छौँ। We are in lecture number 3। यसमा के हुन्छ त भन्दाखेरिमा चाहिँ लेक्चर नम्बर 3 कोमा कुरा गर्दाखेरि चाहिँ विशेषतः यसमा चाहिँ valuation, we are going to learn the valuation। यसमा चाहिँ हामीले चाहिँ भ्यालुएसनवाला पोर्सन चाहिँ यसमा गरिन्छ, बाँकी पोर्सन चाहिँ अर्को भिडियोमा गर्छौँ हैन। त्यति गरेपछि यो भइन्छ। अब दुईवटा लेक्चरमा यो कस्टम्स एक्ट भइन्छ। भ्यालुएसन भने कस्तो भन्दाखेरिमा चाहिँ भ्यालुएसन कन्सेप्ट हामीले के कुरा सम्झिनु पर्यो भन्दाखेरिमा चाहिँ जस्तै विदेशबाट सामान आउँछ, इम्पोर्ट गर्दा सामान आउँछ अथवा एक्सपोर्ट गर्दा सामान पठाइन्छ, कुन चाहिँ एमाउन्टमा, कुन चाहिँ भ्यालुमा चाहिँ हामीले चाहिँ ट्याक्स तिर्नुपर्ने त भन्ने कुरा चाहिँ बेसिकल्ली डिटरमाइन गर्नुपर्ने हुन्छ। कुन भ्यालुमा डिटरमाइन, त्यो भ्यालु चाहिँ तिम्रो कस्तो हुनुपर्छ भन्दाखेरिमा चाहिँ अन्डर इन्भोइसिङ गरेको जस्तो यसमा गरेको हुनु भएन भन्ने कुरा आउँछ। किन भन्दाखेरिमा चाहिँ जस्तै सकेसम्म मान्छेले चाहिँ कम भ्यालु देखायो भने चाहिँ कम ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता राखिन्छ नि त। त्यही भएको कारणले गर्दा चाहिँ कम ट्याक्स तिर्न उठाउन नपरोस्, कम ट्याक्स तिर्न नपरोस्, कम ट्याक्स तिर्न नपरोस् भनेर चाहिँ कम ट्याक्स तिर्न अथवा कम ट्याक्स उठाउन चाहिँ नपरोस्, कम ट्याक्स तिर्न अथवा चाहिँ कम ट्याक्स तिर्न अथवा कम ट्याक्स उठाउन चाहिँ नपरोस् भनेर चाहिँ हामीले चाहिँ कस्टम्सको भ्यालुएसनको चाहिँ प्रिन्सिपल छ, त्यो प्रिन्सिपल चाहिँ डिटरमाइन गरेको छौँ। अब जस्तै दुईवटा पार्टीबिच भ्यालु राख्दाखेरि चाहिँ बेसिकल्ली दुईवटा मार्केट भ्यालुमै हुनु पऱ्यो, रिलेटेड पार्टी छ भने चाहिँ हुनु पऱ्यो, के भन्नु पऱ्यो भन्ने छ, अब छ होइन। सबभन्दा पहिला त धेरै कुरा जान्नु पर्दैन, यसो डिस्कसन धेरै कुरा जान्नु पर्दैन, यहाँ जे छ त्यही कुरा गरौँ है त। सबभन्दा पहिला चाहिँ एक्सपोर्ट गर्दाखेरि हामीले यहाँबाट सामान बाहिर पठाउँदाखेरि एक्सपोर्ट गर्दाखेरि धेरै कम्प्लिकेसनको सिचुएसन छैन, एक्सपोर्ट गर्दाखेरि धेरै कम्प्लिकेसन सिचुएसन छैन। यो चाहिँ तिम्रो किन एक्सपोर्ट गर्दाखेरि यसै त कर उठ्ने होइन, एक्सपोर्टमा त ट्याक्स जेनरली त लाग्दैन नि त। एक्सपोर्ट गर्दाखेरि चाहिँ बेसिकली त ट्याक्स त तिर्नु पर्ने त होइन, हामीले ट्याक्स त तिर्न पर्दैन, बेसिकली ट्याक्स तिर्नु पर्दैन। त्यही कारणले गर्दा चाहिँ यसको भ्यालुएसनको कुरा पनि त्यस्तो कम्प्लिकेटेड भ्यालुएसनको कुरा चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ आउँदैन। यसमा के हुन्छ त भन्दाखेरिमा चाहिँ बेसिकली के हुन्छ त भन्दाखेरिमा चाहिँ by notification Government of Nepal होइन, by notification Government of Nepal customs value भनेर चाहिँ यदि नेपाल सरकारले चाहिँ कुनै इम्पोर्टेन्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ भ्यालु छ भने चाहिँ by notification Government of Nepal होइन, कस्टम्स भ्यालु भनेको चाहिँ invoice value declared by the exporter or the customs value declared by the Government of Nepal होइन। Customs value declared by the customs value declared by the customs value declared by the Government of Nepal, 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 invoice value declared by the invoice value declared by the exporter, invoice value declared by the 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 export, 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 invoice value declared by the exporter, invoice value declared by the invoice value declared by the invoice value declared by the export, invoice value declared by the invoice value declared by the invoice value declared by the exporter, invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the exporter। जुन चाहिँ हायर हुन्छ त्यो भ्यालु लिनुपर्ने हुन्छ। अथवा भन्ने हो भने चाहिँ एक्सपोर्टरले डिक्लेयर गरेको invoice value, bill, export bill र गभर्मेन्ट अफ नेपालले तोकेको चाहिँ भ्यालु जुन चाहिँ ठुलो छ त्यहीवाला भ्यालु लिनु पर्यो होइन। यो गभर्मेन्टले चाहिँ नोटिफिकेसन दिने बेलामा भन्ने कुरा भयो के। सामान्य अरू नर्मल केसमा चाहिँ अब एक्सपोर्टरले चाहिँ दिएको भ्यालु एक्सपोर्टरमा चाहिँ इन्भोइसमा कति जति भ्यालु डिटरमाइन गरेको छ, invoice value declared by the invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the exporter, invoice value declared by the invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the export, invoice value declared by the exporter भन्ने भयो होइन। अनि के भनेछ भन्दाखेरिमा चाहिँ value shall be determined in foreign currency such Foreign currency shall be, while determining the foreign currency shall be converted to NPR according to the buying rate of the foreign currency prescribed by the NRB. हो, एक्सपोर्ट गर्दाखेरि चाहिँ सेलिङ रेट लिने कि बाइङ रेट लिने भन्ने कुरा हुन्छ नि। एक्सपोर्ट गर्दाखेरि चाहिँ बाइङ रेट लिने, इम्पोर्ट गर्दाखेरि चाहिँ सेलिङ रेट लिने। एक्सपोर्ट गर्दाखेरि चाहिँ बाइङ रेट, एक्सपोर्ट गर्दाखेरि चाहिँ बाइङ रेट लिने, सेलिङ गर्दा चाहिँ इम्पोर्ट के अरे सेलिङ के अरे इम्पोर्ट गर्दा चाहिँ सेलिङ, इम्पोर्ट गर्दाखेरि चाहिँ सेलिङ रेट, इम्पोर्ट गर्दाखेरि पर्चेस गर्दाखेरि सेलिङ रेट होइन, पर्चेस गर्दाखेरि सेलिङ रेट अनि सेल गर्दाखेरि बाइङ रेट लिनु पऱ्यो भन्ने कुरा हुन्छ। अनि त्यसपछि चाहिँ सबभन्दा अनि अर्को अब हामी चाहिँ इम्पोर्ट एक्सपोर्टको केस भ्याइयो, अब इम्पोर्टको केसमा आउँ। इम्पोर्टमा के भन्छ भन्दाखेरि चाहिँ अब बल्ल सुरु भयो। सबभन्दा पहिला चाहिँ इम्पोर्टको जुन ट्रान्जेक्सन भ्यालु भन्छ, इम्पोर्टको जुन कस्टम्स तिर्ने भनेको चाहिँ ट्रान्जेक्सन भ्यालुमा हो। कस्टम्स तिर्ने एक्ट, कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको कस्टम्स तिर्ने भनेको कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको चाहिँ ट्रान्जेक्सन भ्यालुमा हो। कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको चाहिँ ट्रान्जेक्सन भ्यालु, कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको चाहिँ ट्रान्जेक्सन भ्यालुमा, कस्टम्स तिर्ने भनेको चाहिँ कस्टम्स तिर्ने भनेको चाहिँ यो ट्रान्जेक्सन भ्यालु, कस्टम्स तिर्ने भनेको चाहिँ ट्रान्जेक्सन भ्यालुमा हो। र त्यो ट्रान्जेक्सन भ्यालु भनेको के त? ट्रान्जेक्सन भ्यालु भनेको चाहिँ अनरिलेटेड पार्टीसँग जस्तो डिल गर्दाखेरि प्राइस ऊ हुन्छ, अनरिलेटेड पार्टीसँग कुनै इन्फ्लुएन्स बिना तिमीले चाहिँ ट्रान्जेक्सन गर्दाखेरि जुन ऊ निस्किन्छ नि, भ्यालु निस्किन्छ नि, त्यसलाई ट्रान्जेक्सन भ्यालु भन्ने त हो खास भन्ने हो भने बेसिकल्ली। अनि कुरो के हुन्छ त भन्दाखेरि चाहिँ त्यो ट्रान्जेक्सन भ्यालु सबै बिल भाउचर यताउति ट्रान्जेक्सन भ्यालु हामीले निकाल्नुपर्ने हुन्छ। इम्पोर्ट गर्दाखेरि कति त्यो बिलमा कति थियो, बिचमा बाटोमा कति बिल आयो, इन्सुरेन्स खर्च, यो खर्च सबै कुरा जोड्नुपर्छ। जोडेर चाहिँ हाम्रो चाहिँ एउटा बेसिकली ट्रान्जेक्सन भ्यालु आउँछ हो। अनि समस्या के हुन्छ त भन्दाखेरि सामान आउँछ अनि सामानसँगै बिल आउँदैन, अथवा भनौँ न हामीले चाहिँ एक्ज्याक्ट के भ्यालु के हो भनेर हामीले डिटरमाइन गर्न सक्दैनौँ। यस्तो अवस्थामा हामीले चाहिँ प्रोभिजनल भ्यालु हो, यस्तो अवस्थामा हामीले चाहिँ प्रोभिजनल भ्यालु निकाल्नुपर्ने हुन्छ। प्रोभिजनल ट्रान्जेक्सन भ्यालु र प्रोभिजनल ट्रान्जेक्सन भ्यालु निकालेको 30 डेजभित्र, प्रोभिजनल ट्रान्जेक्सन भ्यालु निकालेको चाहिँ 30 डेजभित्र फाइनल ट्रान्जेक्सन भ्यालु निकाल्ने भन्ने कुरा हो। किन सामान आउँछ, सामान आइसके पछाडि चाहिँ समयमा क्लियर गर्नुपर्ने हुन्छ होइन, यसले भ्यालुमा राखेर चाहिँ समयमा तिर्नुपर्ने हुन्छ नि त। अब राखिरहेर ट्रान्जेक्सन बिल कहिले आउने, इन्सुरेन्स कहिले आउने, अब एक वर्षपछि आउला अरे, होला अरे होइन, त्यति दिनसम्म हामी कुर्न त सक्दैनौँ, हामी त्यति कुरा कुर्ने कुरा त भएन भन्ने कुरा हो। त्यही भएको भएर सुरुमा त प्रोभिजनल ट्रान्जेक्सन भ्यालु निकालिन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ the importer यस्तो अवस्थामा कसरी गर्ने, the importer makes an application, इम्पोर्टरले चाहिँ एप्लिकेसन दिने with reasonable reason about not able to provide necessary documents and other related information required for the valuation of the documents. Valuation गर्दाखेरि चाहिँ अनि भ्यालुएसन अफ गुड्स गर्दाखेरि, भ्यालुएसन अफ गुड्स गर्दाखेरि चाहिँ आवश्यक कागजपत्र छैन हामीसँग, आवश्यक जानकारी हामीसँग छैन, आवश्यक कागजपत्र आवश्यक जानकारी हामीसँग छैन, आवश्यक कागजपत्र आवश्यक कागजपत्र आवश्यक जानकारी, आवश्यक कागजपत्र आवश्यक कागजपत्र आवश्यक कागजपत्र आवश्यक कागजपत्र आवश्यक जानकारी हामीसँग छैन भनी इम्पोर्टरले चाहिँ makes application with the reasonable reason, इम्पोर्टरले चाहिँ मेक्स एप्लिकेसन, इम्पोर्टरले मेक्स एप्लिकेसन, इम्पोर्टरले चाहिँ मेक्स एप्लिकेसन, इम्पोर्टरले makes application with reasonable reason, इम्पोर्टरले चाहिँ makes application with reasonable reason, makes application with reasonable reason, makes application with reasonable reason, makes application with reasonable, makes application with reasonable reason, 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 makes application with reasonable, makes application with makes application with reasonable, makes application with reasonable reason भन्ने कुरो भयो होइन। त्यसपछि customs value can be determined, त्यो ठिक छ। त्यसपछि अर्को अवस्थामा चाहिँ customs value can be determined only after carrying out the laboratory test and other examination of goods होइन। खास भने त कस्टम्स भ्यालु चाहिँ पुरै क्लियरेन्स गर्ने बेलामा त पुरै ल्याब टेस्ट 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 सबै कुरा ल्याब टेस्ट गर्नु पऱ्यो होइन, अनि अरू अरू एक्जामिनेसन गर्नुपर्छ। त्यो बेलासम्म कुर्ने कुरा त भएन नि त नि। The importer wishes to clear the goods by furnishing deposit of duty chargeable the custom duty make clearance of the goods होइन। यस्तो अवस्थामा चाहिँ तिरेर चाहिँ त्यो तिरेर चाहिँ अनि अहिलेतिर चाहिँ क्लियरेन्स गर्न सक्छ होइन। अनि यो के हुन्छ त भन्दाखेरि चाहिँ customs value shall be determined, customs value shall determine the customs value of the goods होइन, custom value of the goods not later than 30 days होइन after the date of determination of the provisional value। Provisional value निकालेको चाहिँ 30 दिनभन्दा धेरै समय चाहिँ तन्काउनु भएन, त्यो 30 डेजभन्दा समय तन्काउनु भएन होइन। र पछि फाइनल ट्रान्ज्याक्सन भ्यालु निकाल्दाखेरि चाहिँ फाइनल ट्रान्ज्याक्सन भ्यालु निकाल्दाखेरिमा चाहिँ र प्रोभिजनल भ्यालु चाहिँ म्याच गरिन्छ। त्यो धेरै पनि प्रोभिजनल पहिला तिर्सकेको हुन्छ, धेरै पनि आउन सक्छ, थोरै पनि आउन सक्छ, धेरै आए फेरि तिरौँला, थोरै आए चाहिँ रिफन्ड मागौँला, त्यो कुरा हुन्छ बुझ्यो नि। फाइनल अनि फाइनल ट्रान्ज्याक्सन भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने कुरा हुन्छ। सबभन्दा पहिला स्टेप बाई स्टेप जानुपर्छ राजा, स्टेप बाई सबभन्दा पहिला आइडेन्टिकल गुड्स, त्यही गुड्स अर्को पार्टीले कतिमा लिएर आएको छ त that should be looked के, त्यो कुरा हेर्नु पऱ्यो। त्यो सिमिलर गुड्स हेर्नु पऱ्यो, त्यस्तै खालको गुड्स हेर्नु पऱ्यो। अब नेचरको, टाइमिङको, क्वान्टिटी, ब्रान्ड नेम, यो सिमिलर होइन। त्यसपछि deductive method, त्यसपछि computed method, deductive method computed method भनेको चाहिँ रिलेटेड पार्टीसँग चाहिँ ट्रान्ज्याक्सन गरेको छ अथवा भनौँ न रिलेटेड पार्टीसँग ट्रान्ज्याक्सन गरेको छ, अनि त्यसपछि चाहिँ दिएको ट्रान्ज्याक्सन भ्यालुमा चाहिँ चित्त बुझाउने आधार छैन भने चाहिँ त्यो बेलामा चाहिँ डिडक्टेड कम्प्युटेड मेथड हुन्छ। यसमा चाहिँ इन्भर्सली जुन अगाडि पछाडि जुन अर्डरमा जुन लगाए पनि हुन्छ भन्ने कुरा हो होइन। यसमा चाहिँ जस्तै आइडेन्टिकल, सुरुमा चाहिँ आइडेन्टिकल सिमिलर चाहिँ स्टेप बाई स्टेप चल्न पऱ्यो। नम्बर वानमा आइडेन्टिकल, नम्बर टूमा सिमिलर आउनु पऱ्यो। तर डिडक्टिभ र कम्प्युटेड मेथडमा चाहिँ तलमाथि जुनसुकै हुन सक्यो। कम्प्युटेड सुरुमा रिलेटेड भनेर आउनु अगाडि आउनु पनि सक्यो, त्यसपछि रिडक्टिभ भनेर आउनु पनि सक्यो। त्यसपछि त्योबाट पनि हुन सकेन भने, त्यसरी पनि भ्यालु डिटरमाइन हुन सकेन भने अनरिजनेबल बेसिसमा कस्टमर अफिसरले जुन अब रिजनेबल बेसिस हुन्छ त्यही बेसिसमा लिनु पऱ्यो भन्ने कुरा हो होइन। कम्प्युटर मेथडमा चाहिँ तिम्रो चाहिँ सब फ्याक्ट्री कस्टबाट सबै कुरो कस्ट जोड्दै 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 लगेर चाहिँ कति हुन्छ त त्यसको भन्यो भने भनिन्छ भने डिडक्टिभ मेथडमा चाहिँ सुरुमा त्यो मार्केट भ्यालु आउँछ। मार्केट भ्यालुमा चाहिँ तिम्रो चाहिँ प्रफिट घटाउने, प्रफिट घटाइसके पछाडि त्यसको जुन भित्रको ट्रान्जेक्सन कस्टहरू जुन यहाँदेखि के अरे नेपालको बोर्डरसम्म लागेको जुन बोर्डरबाट यता लागेको खर्च थियो नि त्यो सबै घटाउने। यसरी घटाएपछि चाहिँ रिभर्स अर्डरमा क्या, रिभर्स घटाएपछि तिम्रो चाहिँ बोर्डरको कस्टम्स भन्सार बिन्दुसम्म आउने कस्ट कति हुन्छ त्यो निकाल्ने होइन। अनि त्यो निकालिसके पछाडि चाहिँ त्यो निकाल्ने, अझ बिचमा खास भने त ट्रान्जेक्सन भ्यालु अनि बिचको त्यो इन्सुरेन्स त्यो बाटोको खर्च ऊ खर्च पनि अनि घटाउने, त्यहाँ दिएको अनि घटाएपछि जुन मेन कुरा सिमिलर ट्रान्जेक्सन मेथड त्यसमा पुग्ने, त्यसमा भ्यालु एडजस्ट गरेपछि फेरि जोड्दै जोड्दै आएर चाहिँ त्यो गर्ने खास तरिका चाहिँ यो हो डिडक्टिभ मेथडको कुरा गर्दाखेरिमा चाहिँ होइन। बेसिकली थाहा पाउनुपर्ने भनेको यसमा के हो भन्दाखेरि चाहिँ प्रोभिजनल मेथड गरेको 30 दिनमा चाहिँ फाइनल ट्रान्जेक्सन भ्यालु चाहिँ निकाल्नु पऱ्यो भन्ने चाहिँ कुरा हो होइन। अब आयो ट्रान्जेक्सन भ्यालुको कुरा। अब सिम्पल, अब धेरै जानु पर्दैन। ट्रान्जेक्सन भ्यालु भनेको के त? ट्रान्जेक्सन भ्यालु भनेको चाहिँ price actually paid or payable directly or indirectly to seller। सेलरलाई, main भनेको सेलरलाई विदेशमा जुन मान्छे विदेशमा रहन्छ त्यसलाई प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले डिरेक्टली वा इन्डिरेक्टली चाहिँ हामीले प्राइस तिरिन्छ भने चाहिँ त्यसरी ट्रान्जेक्सन भ्यालु भनिन्छ। प्लस त्यसमा के के जोड्नुपर्छ भन्दाखेरि चाहिँ बाटो खर्च, त्यो विदेशमै भइरहेको बाटो खर्च जस्तै फ्रेट, इन्सुरेन्स, अदर कस्ट होइन, incurred in the transportation of goods up to the border of Nepal, up to the border of Nepal, नेपालको बोर्डरसम्म भएको चाहिँ खर्च चाहिँ जोड्नुपर्छ। अब यहाँ आउँछ चाहिँ नेपाली कम्पनीले इन्सुरेन्स तिर्यो भन्ने कुरा आउँछ। नेपाली कम्पनीले खास भने बेसिकली के हो भन्दाखेरि चाहिँ नेपाली कम्पनीले यदि विदेशमै भएको गुड्सको लागि इन्सुरेन्स तिर्यो भने त्यो जोड्नुपर्छ। नेपाली कम्पनीले यदि नेपालमा भएको चाहिँ कुरामा चाहिँ इन्सुरेन्स तिरेछ भने त्यो जोड्नु पर्दैन भन्ने कुरा हो। र क्वेसनमा आउनु आउँदाखेरि नेपाली कम्पनी तिर्यो भने चाहिँ त्यो बेसिकली नेपालको लागि तिरेको भन्ने बुझिन्छ। नेपाली कम्पनीको चाहिँ बेसिकली बाहिर चाहिँ त्यस्तो चाहिँ ऊ छैन भन्ने एजम्सन राखेर त्यो गरे हो। जुन एजम्सन तपाईँ राखे पनि चले पनि चल्छ। कसरी थाहा हुन्छ यो कम्पनी बाहिर विदेशमा पनि चल्छ, यो कम्पनीको विदेशमा पनि चल्दैन भनेर चाहिँ हामीले कसरी चाहिँ विश्वास गरौँ त होइन। अब फ्रेट, इन्सुरेन्स, अदर बिलमा यो त तिम्रो चाहिँ बिल चाहिन्छ, बिल त एक्चुअल एक्ज्याक्ट बिल हुनु पऱ्यो। एक्ज्याक्ट बिल हामीले चाहिँ कस्टमले डिटरमाइन गर्ने बेलासम्म चाहिँ नहुन सक्छ